तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हामी समक्ष उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि थप्पडी मारेर स्वागत गरिदिन हार्दिक अनुरोध टक्राउँदछु।
विभिन्न कार्यक्रमको सङ्घले अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी मिसिनेल चियाबारीमा छौँ र मिसिनेल जुनियर हाई स्कुलको यो जीर्ण अवस्था 1996 सालमा स्टार्ट भएको यो मिसिनेल जुनियर हाई स्कुलको जीर्ण अवस्था छ र यसको अब आज भनेदेखि नयाँ रूप लिन गइरहेको छ र
र यसरी नै हामी समक्ष आले ग्राम पञ्चायतका सदस्य विनु दर्जी, मिश्रा तामाङ, उर्मिला मिन्ज पनि उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि म स्वागत जनाउँदछु।
नयाँ भवन बनिने, नयाँ स्कुल बनिने छ र यसको यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका 43 नम्बर समष्टि सभासद रतन थापा र यहाँ आले ग्राम प्रधान साहिबा हेलेन्ता बार्ला र अन्य तपाईँलाई निकै धेरै हामी देखिरहेका छौँ।
त्यसरी नै हामी समक्ष गोरुबथान 1 ग्राम पञ्चायतको पक्षबाट सदस्य सरोज विश्व पनि उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि म स्वागत जनाउँदै पार्टीको पक्षबाट भारतीय गोर्खा पराधीन मोर्चाका पक्षबाट सभानेत्री दिदी आशा छेत्रीलाई पनि म आफ्नो आसन गरिदिन हार्दिक स्वागत जनाउँदछु। त्यसरी नै हामी समक्ष आले ग्राम पञ्चायतको मेम्बर निता छेत्री पनि उपस्थित भइसक्नु छ, उहाँलाई पनि म हार्दिक स्वागत जनाउँदै हामी समक्ष आले ग्राम पञ्चायतका उप प्रधान भाइ अजित राई पनि उपस्थित भइसक्नु छ, यहाँलाई पनि हामी आसन ग्रहण गर्दै हार्दिक स्वागत जनाउँदै आसन ग्रहण हार्दिक स्वागत जनाउँदछौँ।
यो निकै ठुलो जमघट छ, तपाईँलाई हामीले यसरी यो देखाइरहेका छौँ। यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका तपाईँलाई हामी यसरी लाइभमा।
त्यसरी नै हामी समक्ष भारतीय गोर्खा प्रजातन्त्री मोर्चा युवा शक्तिका समष्टि स्तरीय सभापति श्री दीपक कार्कीज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन साथसाथै स्वागत जनाउँदैछौँ। त्यसरी नै हामी समक्ष गोरुबथान खण्ड पञ्चायत समितिको पक्षबाट उपस्थित हुनुभएका कर्म अध्यक्ष श्री कुमार थापाज्यूलाई पनि आफ्नो आसनसहित स्वागत जनाउँदछौँ। त्यसरी नै हामी समक्ष कर्म अध्यक्ष उपस्थित भइसक्नु भएको छ हाम्रा शिशिर प्रधान ज्यू, यहाँलाई पनि हामी आसनसहित स्वागत जनाउँदछौँ। त्यसरी नै हामी समक्ष यस mission hill public junior high स्कुलका म्यानेजिङ कमिटीका सभापति श्री विनोद छेत्रीजी हुनुहुन्छ र यहाँ सम्पूर्ण दाहालजी हुनुहुन्छ र यहाँलाई पनि आफ्नो आसन सहित स्वागत जनाउँदछौँ। त्यसरी नै सचिव हाम्रो विनोद गौतमजी हुनुहुन्छ र यहाँलाई पनि हामी आसनसहित स्वागत जनाउँदछौँ। त्यसरी नै हामी समक्ष ट्रेड युनियनका कालिम्पोङ जिल्ला स्तरीय सभापति श्री डिबी छेत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी यस आसनमा आफ्नो आसन ग्रहण सहित स्वागत जनाउँदछौँ। त्यसरी नै हामी समक्ष कन्ट्र्याक्टर एसोसिएसनका गोरुबथान कन्ट्र्याक्टर एसोसिएसनका सचिव महोदय श्री राजकुमार राईज्यू पनि उपस्थित भइसकेको छ, उहाँलाई पनि हामी आसनसहित स्वागत जनाउन गइरहेका छौँ। र सबैलाई एकै सम्बोधनमा राख्दै सबैलाई एकै मुष्टमा स्वागत जनाउँदै सायदै व्यक्तिगत हिसाबमा नाम छुडिन्छ होला, यसलाई अगावै क्षमा चाहँदै आजको यस शिलान्यास कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र विशेष यस मिसन हिलको भूमिमा आज यो शिलान्यास कार्यक्रम हुनु भनेको यस जग्गाको जनसाधारणको एकताको प्रतीक भनेर हामीले मानिलिएका छौँ। भारतीय गोर्खा प्रजातन्त्री मोर्चा जबदेखिको जन्म भयो तबदेखिको कर्म नै हाम्रो सिद्धान्त भनेर उहाँले एउटा मूल मन्त्र अलापेर अघि बढिरहेका थियौँ। यही मूल मन्त्रलाई आज साकार बनाउँदै मिसन हिलको भूमिमा यसरी हामीले विभिन्न प्रकारको विकासको योजनाहरू शिलान्यास गर्ने अवसर जुरेको छ भन्ने कुरो हामीले यहाँ जान्नमा आइरहेको छ। र हजुरहरू सबैलाई विदित भएको कुरा हो कि भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले जबदेखिको स्थापना भयो, जबदेखिको आफ्नो पद सम्हाल्यो, जबदेखिको प्रशासन सम्हाल्नु थाल्यो, जबदेखिको पञ्चायत सम्हाल्नु थाल्यो, जबदेखिको समिति सम्हाल्नु थाल्यो, तबदेखिको उहाँले विकासको मूल भन्ने कस्तो हुन्छ भन्ने कुरोहरू उहाँले बारम्बार बगाएर विभिन्न जग्गामा विकासहरू भएर आज सबैले त्यो सहुलियतको उपभोग गरिरहेका छन् भन्ने यहाँ हामीले जान्नमा आइरहेको छ। यही सन्दर्भमा आजको यस शिलान्यास कार्यक्रमलाई अघि बढाउन निम्ति छोटो विषयमा प्रकाश पारिदिनु हुन र स्वागत जनाइदिनु हुन हाम्रा भारतीय गोर्खा प्रजातन्त्री मोर्चा समिति स्तरीय साङ्गठनिक सचिव श्री राजकुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आजको यस शिलान्यास कार्यक्रममा उपस्थित हाम्रा 43 नम्बर समष्टिका सभासद महोदय श्री रतन थापाज्यू, यसरी नै आले ग्राम पञ्चायतका हाम्रा प्रधान अनि उपप्रधान र यसरी नै हाम्रा सोमबारे बजार गोरुबथान 1 जीपीका पञ्चायतका हाम्रा मेम्बर हाम्रो भाइ सरोज विश्व र हाम्रा ट्रेड युनियन अनि हाम्रा जति पनि सम्पूर्ण हाम्रा मिसन हिलका हाम्रा साथीभाइ तथा दिदीबहिनीहरू, तपाईँ जतिजना आजको यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ र तपाईँहरू सबैलाई आजको यस शिलान्यास कार्यक्रममा हामी तपाईँहरूलाई स्वागत जनाउँदछौँ। र विशेष गरेर आज मिसन हिलको यो जुन चाहिँ स्कुल छ, मिसन हिल प्राइमेरी, जुन मिसन हिलमा एउटा हाई स्कुल थियो र यो हाई स्कुलको अवस्था एकदमै जीर्ण अवस्थामा रहेको, धेरै दिनदेखिको कुरा भइरहेको थियो र यो कुरोलाई हाम्रा 43 नम्बर समष्टिका हाम्रा सभासद महोदयले मध्यनजर राखिकन मिसन हिलमा पनि एउटा राम्रो हाई स्कुल बनाइदिनु पर्छ भनेर जुन सोच अनि जुन विचार लिएर मिसन हिलको निम्ति, यहाँका साधारण नानीहरूको निम्ति, यहाँको स्टुडेन्टहरूको निम्ति भविष्यलाई सोचेर जुन एउटा स्कुल नयाँ मिसन हिलले पाइरहेको छ, यो एकदमै गर्वको कुरो हो। यो मिसन हिलमा हुनुपर्ने आवश्यकता कुरो हो र आज यस कार्यक्रममा हामीले यो सबै कुरोहरू देख्न पाइरहेका छौँ र मिसन हिलवासीलाई हामी यो एउटा पार्टीको तर्फबाट एउटा उपहार स्वरूप यो 2025मा मिसन हिलले एउटा नयाँ स्कुलको भवन पाइरहेको छ र एकदमै यो खुसीको कुरो हो। र यसमा विशेष गरेर हाम्रो सम्पूर्ण पार्टीको पक्षबाट हामी तपाईँहरू सबैलाई बधाई अनि शुभकामना दिँदै यो मेरो छोटो सम्भाषण यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
र स्वागत भाषणको निम्ति साङ्गठनिक सचिव महोदयलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको यस कार्यक्रमको मूल कार्य शिलान्यासको कार्यको निम्ति अघि बढ्न गएका छौँ। हाम्रो प्रमुख अतिथि सम्मानीय सभासद महोदयलाई आज अघि आएर र त्यसरी नै हाम्रा प्रधानी आलेजीपीका प्रधानी साहेबा यहाँलाई आफ्नो पाउ कष्ट गरेर यस नरिवल फुटाएर यस कार्यलाई आरम्भ गरिदिनु हुन हामी हार्दिक अनुरोध टक्राउँदछौँ।
आले ग्राम पञ्चायतका प्रधान साइबा हेलेन्ता बार्लाको हातबाट यो जुन हिन्दू परम्परा अनुसार पूजापाठ भइसकेको छ र अब यो नरिवल फुटाइन्छ र यहाँ हेलेन्ता मुन्डा हेलेन्ता बार्ला जो प्रधान हुनुहुन्छ आले ग्राम पञ्चायतका साइबा र
र यसरी नै उपप्रधानद्वारा यो पर्दा सारेर आजको यो जुन चाहिँ कार्यको बोर्ड लगाइएको छ त्यो बोर्डको प्रकाश कार्यलाई हार्दिक अनुरोध टक्राउँदै यसरी नै समस्त सदस्यवर्गलाई पनि उपस्थित भएर हातमा हात लगाएर आजको यस कार्यलाई अघि बढाइदिन हार्दिक अनुरोध टक्राउँदछौँ।
यो 1996 सालमा इस्टाब्लिस भएको स्कुलको अब जीर्ण अवस्थादेखि राम्रो बनिन्छ भने
यो धागो तान्नु पर्ने।
र यसरी नै अलिकति हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ।
कान्छु यताबाट होइन, उता। यो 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 तान्नुपर्छ, यो तान्नुपर्छ, यो तान्नु, उता तान्नुपर्छ, उता उता हो, त्यो लामो लामो उता तान्नु।
यो अब
होइन, यो डोरी तान्नु, डोरीलाई उता होइन होइन।
गोर्खाल्यान्ड टेरिटोरिज एडमिनिस्ट्रेसनद्वारा गोरुबथान इन्जिनियरिङ डिभिजनद्वारा
र यसरी नै आजको यो शिलान्यास कार्य
यो तपाईँहरूलाई हामी यो अब भने
प्रथम खुट्टीको पार गरेपछि सबैलाई आफ्नो जग्गामा आसन ग्रहण गरिदिन हार्दिक टक्राउँदछौँ।
यो फुल तानिएछ, फुल अघि।
र यस शिलान्यासबारे दुई शब्द राखिदिनु हुन,
44,00,000 मोटामोटी 45 लाखको यस बिल्डिङ
दुई शब्द राखिदिनु हुन मिसन शाखाका ट्रेड युनियनका सभापति श्री विमल दाजुलाई म यस मञ्चमा निम्ताएर दुई शब्द राखेर
बनिने यहाँ तय भइसकेको छ। 44,98,447 रुपियाँ
तपाईँहरूलाई कतिमा यो बनिन्छ, यो तपाईँहरूलाई यहाँ
सम्बोध गरिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछु।
स्कुलको निम्ति यहाँ
44,98,497 यो तपाईँलाई।
आवन्टित भइसकेको छ र नेम अफ एजेन्सी प्रकाश।
उपस्थित आजको यो शिलान्यास कार्यक्रमका मुख्य अतिथि श्रद्धेय श्री रतन थापाज्यू, आले ग्राम पञ्चायतका प्रधान सुश्री हेलेन्ता बार्ला लगायत गोरुबथान समष्टि जोन 1, जोन 2 अनि विभिन्न भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारीमा न्यानो स्वागत अभिवादन जनाउँदै यो मिसन हिल चियाबारीको यो एउटा ऐतिहासिक कार्य यहाँ हुन गइरहेको छ र यो सबै हाम्रो ग्रामवासीको एकताको फल नै हामी मान्छौँ। र यो स्कुल आज बनिँदै गएको छ र हामीलाई आशा छ यो स्कुल बिल्डिङ मात्रै होइन, एक दिन गएर यसको रिअर्गनाइजको पनि प्रोसेस अवश्य हुन्छ, जसले जुन कुरोले चाहिँ हामीलाई भविष्यमा पनि त्यति बेला आउने नानीहरूले पनि यसको उपभोग गरोस्। अहिले जुन दुःख अहिलेको नानीहरूले हामीले पाइरहेका छौँ त्यो दुःख आगामी दिनमा आउने नानीहरूले नपाओस् भन्ने हामी कामना गर्दछौँ। र यो फन्ड एराइज गर्न अथवा यो जो बिल्डिङको जुन कार्यक्रम शिलान्यास कार्यक्रम भयो अथवा यो जो बिल्डिङ बनिनुमा जति पनि हाम्रो सभासद भयो, पार्टीका पदाधिकारी जसले पनि जुन प्रकारले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुन प्रकारले पनि सहयोग गर्नुभएको छ र आज यो बिल्डिङ बनिने एउटा जग्गामा आइपुग्यो र उहाँहरू सबैलाई मिसन हिल चियाबारीका सम्पूर्ण श्रमिक वर्गको यहाँको ग्रामवासीको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यति मात्र होइन, यो बिल्डिङ मात्र होइन, उहाँहरूको जिम्मेवारी उहाँहरू जबसम्म हुनुहुन्छ उहाँहरूको जिम्मेवारी यो पनि बन्दछ कि यो बिल्डिङमा कस्तो प्रकारको काम हुन्छ बेला बेलामा आएर उहाँहरूले पनि देखरेख गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र यसलाई जति पनि फन्ड आएको छ त्यो फन्डको सही सदुपयोग होस् र यो हामी सम्पूर्ण ग्रामवासीको यही हाम्रो चाहना छ। र यहाँ पढ्ने नानीहरू आज धेरै जग्गाहरूमा उहाँहरू ठुल्ठुलो पदहरूमा पुगिसकेका छन् र आगामी दिनमा पनि यहाँ जो नानीहरू अहिले पढ्दैछन् अथवा आगामी दिनमा पनि आउनेछन् ती नानीहरूले पनि असल शिक्षा प्राप्त गरून्। र यसको निम्ति विशेष त अब यहाँ ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो सभासद महोदयलाई कि उहाँकै क्षेत्रमा यो जग्गा पर्छ र उहाँ रहुन्जेल यो स्कुलको देखरेख उहाँले नै गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। हामी पनि सहयोग गर्छौँ, यो होइन कि खालि उहाँहरूलाई मात्रै हामी जिम्मेवारी छोड्दैनौँ। हामी पनि यहाँको ग्रामवासी भएको गर्दाखेरि यो हाम्रो एउटा सपना थियो कि यो मिसन हिल चियाबारीमा एउटा स्कुल होस्, यसको रिकगनाइज होस् भन्ने हामीलाई सपना थियो र यो सपना साकार भएको आज हामी पहिलो खुड्किलोमा हामी पुगेका छौँ र अवश्य पनि एक दिन यो सपना हाम्रो साकार हुन्छ र हामी पनि सहयोग गर्छौँ। जस्तो प्रकारले हाम्रो शारीरिक होस् अथवा मानसिक जुन प्रकारले हुन्छ हामी यसलाई पनि सहयोग गर्छौँ यो स्कुलको अगाडि बढ्नुको लागि। त्यसमा मुख्य भूमिका चाहिँ जो पदाधिकारी हुनुहुन्छ, जो अहिले प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँहरूकै जिम्मेवारी रहन्छ र उहाँहरूले पनि यस विषयमा अगाडि बढाइदिनु हुनेछ। विशेष गरेर यो स्कुलको रिकगनाइज बारे चाहिँ उहाँहरूकै नै जिम्मेवारी हुन्छ र अवश्य पनि यो विषयमा उहाँहरूले नै अगाडि बढाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै म आफ्नो विचार यहाँ अन्त गर्दछु। धन्यवाद।